रारालाई हामीले एउटा लेक सिटी डेभलप गर्न डिपिआर त गरौँ, अनि इन्भेस्टरहरू आउँछ। यस्ता लङ टर्म कुराहरू धेरै असर पर्ने कुराहरूलाई एउटा त्यो लेक सिटी रारा भयो भने त कर्णालीको त कायापलट हुन्छ। ट्राई त गरौँ, डिपिआर गर्न कति पैसा लाग्छ? 4 लाख, 5 लाख, 15 लाख। अनि त्यहाँपछि इन्भेस्टर खोज्ने हो नि। यो सानोतिनो कुरामा अल्झिने भन्दा यस्तो ठुल्ठुलो मेजर कुराहरू गर्नुपर्छ। र टुरिज्म फ्रेन्डली हामी छैनौँ है। तपाईँ गाडी चढेर, इन्डियन गाडी चढेर नेपाल आउनुहोस् त, मैले सदनमा पनि भनेको थिएँ, डाका आए जस्तो गर्छन्। 5 ठाउँमा तपाईँलाई रोकेर तपाईँको छानबिन गरेर है, अनि रुड भएर तपाईँसित बोल्ने ढङ्ग छैन, तपाईँ चोर्न आए जस्तो, अनि को आउँछ यहाँ? आजकलको जमानामा जहाँबाट पनि टिकट लिएर जहाँ पनि जान सक्ने स्थिति छ। नेपाल गाडीमा आउनुहोस् त, मैले त सिडिओलाई र एसपीलाई एकचोटि ल्याएर आएको छु गाडीमा, लुगालाई चेन्ज गराएर के हुन्छ हाल भनेर हेर भनेर। को आउँछ यहाँ? डाका आए जस्तो गर्छ। त्यो त अरू देशमा जानुहोस् त, ल्यान्ड गर्ने बित्तिकै फुलमाल लिएर आउँछन्, भिजिट भिजा अन अराइभल दिन्छन्, हामी यहाँ चोर आए जस्तो गर्छौँ। यत्रो ठुलो पोटेन्सियल छ इन्डिया र चाइनामा, हामी अरू थर्ड कन्ट्री हेर्नै पर्दैन। सानो पर्सेन्टेज इन्डिया र चाइनाको टुरिस्टहरू हामीले भित्र ल्याउन सक्यौँ भने ठुलो सम्भावना छ देशमा टुरिस्टले छापछाप्ती हुन्छ। तर त्यसको लागि न पञ्चायत टाइम न अहिलेसम्म ठुलो हृदय चाहिन्छ, ठुलो मन चाहिन्छ, हरेक कुरामा चाहिँ नि खोल्नु पर्यो।